हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र तपाईहरु कुन स्टक किन्ने भनेर दुविधामा हुनुहुन्छ भने मैले एउटा स्टक लिएर आएको छु र आज मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको बारेमा थोरै चर्चा गर्नेछु। र यो स्टक हेऱ्यो भने 386को लेभलमा छ र तपाईहरुले थाहा पाइसक्नु भएको छ यसले फाइनेन्सियल रिपोर्ट फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसकेको छ। र तपाईहरुले यहाँ हेर्नुभयो भने यसको नेट प्रोफिट यो वर्षको नेट प्रोफिट देख्न सक्नुहुन्छ यति छ र पहिला गएको वर्षको यति छ र यसमा डिफ्रेन्स भनेको 176.23 छ। र यो स्टकमा हामी लगानी गरियो भने अहिले राम्रै मुनाफा चाहिँ कमाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यसको डिस्ट्रिब्युटेबल प्रोफिट हेऱ्यो भने यसमा डिभिडेन्ड क्यापासिटी भन्छ र डिभिडेन्ड क्यापासिटी हेऱ्यो भने 17.37 रहेको छ। यहाँ हामीले यति चाहिँ यसले दिन सक्छ। र यसको इपिएस भनेको 24.75 रहेको छ र यो एकदमै राम्रो हो। अरू ब्याङ्कहरूको तुलनामा यो तेस्रो स्थानमा परेको छ र सबैभन्दा धेरै भनेको इबिएल ब्याङ्कको छ, त्यसपछि स्ट्यान्डर्ड चार्टर र त्यस पश्चात यही स्टक पर्छ। र हामीले यो स्टकलाई अलिकति किन्यो भने पनि यसले एउटा टार्गेटलाई चाहिँ एचिभ गर्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। र यो स्टकलाई यहाँबाट हामीले प्यारलल च्यानल लगाएर हेऱ्यो भने यसले अब यो च्यानललाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। यसरी हामी प्यारलल च्यानल लगाएर हेऱ्यो भने यो लेभलबाट ब्रेकआउट भएर स्टक चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। यो लेभललाई ब्रेक गरेर माथि गयो भने यसले अलिकति ठुलै टार्गेट दिन सक्ने अनुमान चाहिँ मैले गरेको छु। र यो स्टकले राम्रो पर्फर्मेन्स गर्न सक्छ। र टेक्निकल रूपमा कस्तो छ त यो स्टक भन्ने कुरा म तपाईहरुलाई गर्नेछु र केही इन्डिकेटरहरू लगाएर भन्नेछु। Bollinger band, MACD, moving average र सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि यो स्टक राम्रै अवस्थामा चाहिँ देखिन्छ र बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डलहरू बनिराखेको छ र सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको छ र हिस्टोग्रामको क्यान्डल फिक्का भए तापनि म्याग्डी लाइन चाहिँ माथितिर जाँदै गरेको चाहिँ देखिन्छ। र यो तिनैवटाबाट चाहिँ यो टेक्निकल रूपमा चाहिँ बाई सिग्नलै छ। र यसमा मुभिङ एभरेज लगाएर हेर्दाखेरि कस्तो देखिन्छ त, मुभिङ एभरेजबाट यो कस्तो देखिएको छ भन्ने कुरा चाहिँ म तपाईलाई गर्नेछु। र हामीले यहाँ गएर मुभिङ एभरेज लगाइयो, यामे लगाइयो भने यो यामे भन्दा माथि छ र यामे भन्दा माथि क्यान्डलहरू भएपछि जब तक यामे भन्दा माथि क्यान्डलहरू भइरहन्छ तब तक हामीले ट्रेड गर्न चाहिँ सकिन्छ। र जुन दिन यो यामे लाइनभन्दा तल क्यान्डल आउँछ त्यो दिन हामीले बेचेर निक्लिन पनि सकिन्छ। र यो टेक्निकल रूपमा चाहिँ एकदमै पोजिटिभ छ। र यो स्टकको टार्गेट कति होला भन्ने पनि हुनसक्छ र म यसमा फिबोनाची रिट्रेस गरेर तपाईहरुलाई यसको टार्गेट चाहिँ भन्नेछु। र यो लेभलमा हामीले फिबोनाची रिट्रेस गरियो भने यो तल्लो लेभलसम्म गरियो भने यो लेभलबाट हेर्दाखेरि यो स्टक अलिकति माथि चाहिँ जाने देखिन्छ मेरो विचारमा। यसले यो लेभललाई ब्रेक गरेर ब्रेकआउट दिएर गयो भने यो लेभलबाट ब्रेक भयो अथवा यो अहिलेको यो 400 को लेभललाई चाहिँ ब्रेक गरेर माथि गयो भने यो लेभलसम्म यो स्टक जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। 511 को लेभलसम्म यो फिबोनाचीले देखाएको छ। तैपनि तपाईहरुले यो लेभलबाट ब्रेक दियो र यो स्टक माथि जाने जस्तो भयो भने तपाईले यो टार्गेटलाई चाहिँ हेर्न सक्नुहुन्छ। र मैले यो 511 चाहिँ यो यही लेभलमा जान्छ भनेर त भन्दिनँ, तर यो लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र टेक्निकल रूपमा पनि यो लेभललाई चाहिँ टच गर्न सक्ने सम्भावना पनि ज्यादा छ। र तपाईहरुले कम्तीमा पनि 472 को अथवा 470 को लेभलतिर तपाईले यो स्टकलाई राख्नुभयो भने बेटर हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। र 472 तपाईले अहिलेको बजारमा किन्नुभयो र एउटा टार्गेट चाहिँ सेट गरेर 472 टार्गेट सेट गर्नुभयो भने यो स्टक चाहिँ माथि जाने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। यो स्टकलाई हेऱ्यो भने पहिलाको हाई हेऱ्यो भने यसरी हाई हेऱ्यो भने यो चार्टलाई सानो बनाएर हेऱ्यो भने यो लेभलसम्म यो स्टक गएको देख्न सकिन्छ। यो चार्टलाई सानो बनाएर हेर्दाखेरि यो करिब 487को लेभलमा गएको देखिन्छ र तपाईँहरूले टार्गेट चाहिँ एचिभ गर्न सक्नुहुन्छ। 472को टार्गेट चाहिँ तपाईँहरूले सजिलै एचिभ गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलको टार्गेट चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग यो लेभलमा 472को लेभलमा यो जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु र तपाईँहरूले पनि एउटा टार्गेट सेट गरेर यो स्टकलाई चाहिँ किन्न चाहिँ सक्नुहुन्छ। र यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नुहोला, यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो। र फर्दर यसको बारेमा भन्नुपर्दाखेरि यो अहिले स्ट्रङ बुलिसमा रहेको छ, यो एडिबिएल एकदम स्ट्रङ बुलिसमा छ र 52 विक हाई र लो हेऱ्यो भने हाई भनेको 387 छ र लो भनेको 223मा रहेको छ। र यसको पब्लिक र प्रमोटर हेऱ्यो भने प्रमोटर होल्डिङ भनेको 51 छ र पब्लिक होल्डिङ भनेको 49, यो चाहिँ 49 रहेको छ। र यो स्टक बुक भ्यालुबाट पनि एकदमै राम्रो छ। यो स्टकले चाहिँ यो बुलमा चाहिँ रक गर्न सक्छ, माथि जान सक्छ। यो मैले दिएको टार्गेट एचिभ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ अथवा यसले पहिलाको हाईलाई चाहिँ टच गर्न जाने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने एकचोटि अध्ययन गरेर मात्र लगानी गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।